अन्य थुप्रै नेतृत्व नेत्रीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि यार्सागुम्बा र बुङ्गासँग कुनै पनि तुलना हुन सक्दैन कमरेडहरू। तपाईँ यसमा ढुक्क भएर अगाडि बढ्नुहोस्। यो मेरो तेस्रो कुरो हो। र यहीँभित्र म भन्न चाहन्छु, हाम्रो पार्टीभित्र युधिष्ठिर मात्रै छैनन्, हाम्रो पार्टीभित्र अर्जुनहरू पनि छन्, हाम्रो पार्टीभित्र भीमहरू छन्। तपाईँहरू ढुक्कसँग अगाडि भएर लाग्नुहोस्। त्यसैले म हाम्रा गठबन्धनका, यो लोकतान्त्रिक गठबन्धनका साथीहरूलाई भन्न चाहन्छु, राणा साहब, काजी साहबहरू, तपाईँहरू आँखा नचम्काई बक्सियोस्, खुट्टाहरू नलम्काई बक्सियोस्, आफ्नो ठाउँमा आनन्दसँग बस्नु। तपाईँहरूलाई केही गर्दैनौँ, तर तपाईँहरूले हात उठाउनु भयो भने हामी चुप लाएर बस्नेवाला छैनौँ। जहाँबाट पनि तपाईँहरूलाई हमला गर्न सक्ने हाम्रो तागत छ कमरेडहरू। यो तेस्रो कुरा हो। चौथो कुरा के हो भने, अस्ति भर्खर हाम्रो चाहिँ सम्मान्य प्रधानमन्त्रीज्यूले भन्नुभएको छ, हाम्रो यो वाम गठबन्धनले जित्यो भने जनताहरू रुन पनि पाउँदैनन् भन्नुभएको छ, अनि लोकतान्त्रिक गठबन्धनले जित्यो भने रुन पाउँछन् रे। हेर्नुहोस् त, लोकतान्त्रिकले अहिलेसम्म जितेर जनताहरू रोएको रोएका छन्। हामी यो कम्युनिस्टहरूले जित्यो भने समाजवाद आउँछ, समन्वयिक समाज आउँछ। त्यस कारणले गर्दाखेरि जनता रुने स्थिति नै हुँदैन। उहाँले ठिक भन्नुभएको छ कमरेडहरू। त्यसकारण अब 22 दिन बाँकी छ, हामीले 528 घन्टा चाहिँ मेहनत गर्नु हामी कार्यकर्ताहरू। यसपछि 43,800 घन्टा हाम्रा नेताहरूले हाम्रो सेवा गर्नुहुनेछ भन्ने मलाई लागेको छ। यो चौथो र पाँचौँ कुरा मलाई के शङ्का लागिरहेको छ भने, हामी 99 डिग्रीमा छौँ, यो पानी उम्लिन 100 डिग्री लाग्छ, 1 डिग्री बाँकी छ पानी उम्लिनलाई। यदि 1 डिग्री हामीले दिन सकेन भने त्यो पानी बाफ बनेर माथि जान सक्दैन। हामी सुत्न हुँदैन कमरेडहरू, हामीले मेहनत गरेर त्यो 1 डिग्री जसरी पनि बढाउनु पर्छ। प्लस एक्स्ट्रा ल्याटेन्ट हिट पनि चाहिन्छ पानीलाई माथि आउनलाई। त्यो माथि आयो भने मात्रै हामीले जित्छौँ। अहिले जित्ने हार्नेको सवाल हामीसँग छैन। हामीले जित्छौँ पनि भन्न हुँदैन, हार्छौँ पनि भन्न हुँदैन। हामीलाई मेहनत चाहिएको छ। त्यसकारण मेहनत गरौँ। राजनीति भनेको पानी पनि हो, बाफ पनि हो र एउटा सोलिड आइस पनि हो। त्यस कारणले गर्दा यसमा साम दाम दण्डभेद जेसुकै पनि लागू हुन्छ कमरेडहरू। र अन्त्यमा यहाँ उपस्थित हुने सम्पूर्ण प्रमुख अतिथिज्यू लगायत अतिथिज्यू र काठमाडौँमा विभिन्न पेसा व्यवसाय अध्ययन अनुसन्धान गर्दै यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण कमरेडहरूलाई स्वागत गर्दै यस ठाउँबाट म बिदा हुन्छु। हस्, धन्यवाद, लाल सलाम।